अरुण सिंहजीले मिडियाकर्मीलाई अलिकति दुर्व्यवहार गरे भनेर उहाँ मिरिक प्रेस क्लबमा यो कुरा उठिरहेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब अरुण सिंहजी भाइ एक जिम्मेदार व्यक्ति पनि हो अनि साथसाथै उहाँ भूतपूर्व सभासद पनि हुनुहुन्थ्यो र आज मिरिकको मिडियाकर्मी भाइहरूसँग, साथीहरूसँग र उहाँको बिचमा के कस्तो घटना घटेको थियो त्यसको विस्तृत जानकारी अझसम्म मेरो काममा आएको छैन। र जे जति मैले सुने, जुन घटना भयो त्यो दुःखद घटना हो। र यो यसमा म माफी चाहन्छु मिरिकका जति पनि मिडियाका भाइहरू छ, म एउटा अध्यक्षको हैसियतले उहाँले यदि अज्ञानमा या ज्ञानमै पनि उहाँले यदि भुल गरेको छ भने म एउटा त्यो अरुण सिंहजी भाइको पनि बाउ भएकोले गर्दा, गार्जेन भएकोले गर्दाखेरि आज म नै उहाँहरूसँग माफी चाहन्छु कि तपाईँहरूले जुन एउटा तपाईँमाथि आघात परेको छ त्यसमा म एकदमै दुखित पनि छु। साथसाथै तपाईँले यो तपाईँहरूलाई पर्न गएको आघातप्रति म एकदमै क्षमा चाहन्छु र कृपया तपाईँले मेरो क्षमालाई पनि के अरे एउटा लिइदिनुहोस्। अनि चाँडै नै म मिरिकको मिडियाकर्मी अनि अरुण सिंहजी माझमा म भेटघाट बनाएर एउटा मलमालिन्य जे पनि छ त्यो हामी मिटाएर एउटा फेरि एउटै बाटोमा आउने म प्रयास गराइदिन्छु। र पनि तपाईँहरूको मार्फत म यो भन्न चाहन्छु कि म एउटा गार्जेनको हैसियतले, पार्टीको प्रेसिडेन्टको हैसियतले आज पार्टीको एक नेतृत्वले केही गल्ती गर्छ भने त्यसको जिम्मेवारी म लिन चाहन्छु र जिम्मेवारी लिँदै फेरि माफी पनि म माग्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर?
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही हो कि हामी पहाडमा स्वच्छ राजनीति परिवेश स्थापना गरौँ, कुनै झैझगडा नहोस्। गणतन्त्रमा सबैलाई अधिकार छ आफ्नो आफ्नो पार्टी गर्नको निम्ति र सबैले स्वच्छ राजनीतिक परिवेशमा राजनीतिक धर्म निभाउँदै जनताको सेवा गरौँ, यही छौँ। र विशेष गरेर म अन्तमा अरू जात भन्दाखेरि पनि हाम्रो अहिले त खेमा भन्छ, विनय खेमा र के अरे विमल खेमा छ र म विशेष गरेर म विमल खेमाका प्रवक्ता भाइ बिबी बजगाई अनि तोप्देन भाइ, तोप्देन भुटिया भाइ अनि म दार्जिलिङकै हाम्रो विधायक भाइ रिङ्गर जिम्बाज्यूलाई म यही नम्र निवेदन गर्न चाहन्छु। तपाईँहरूको जुन प्रकारको 3-4 दिनदेखि उसोमा हामीले देखिरहेको छौँ कि एकअर्कामा विरोधाभास, एकअर्कामा भनाइ अनि प्रतिक्रिया यस्तो खालको यो सबै तपाईँले बन्द गरिदिनुहोस् कि हामीले स्वच्छ समाज निर्माण गर्नुपर्छ, स्वच्छ राजनीतिक परिवेश निर्माण गर्नुपर्छ। अनि तपाईँहरूको आफ्नो आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी।